जय नेपाल। यो क्षेत्रीय सम्मेलनका सभापतिजी, रमाइलो छ, 1.5 वर्षको 3 मिनटको समय रमाइलो छ। राम्रो कार्यक्रम आयोजन गर्नुभएको छ, तपाईँको धन्यवाद। मैले भन्नुपर्ने 365 छ, 3 मिनटमा पुर्याउन सकिन्न, तर तैपनि छोटै भए पनि म कुरो राख्न चाहन्छु। कुरो के छ भने यो बिराला घाँटीमा घन्टी कसले झुन्ड्याउने भन्ने स्वभाव छ, मुसाको बैठक जस्तो भयो क्या यो है। हामीले जति बोल्छौँ जति चिच्याउँछौँ वो के भनिसक्दैन सबै चट हुन्छ। अहिले गठे सरकार छ, मैले भन्नु त पऱ्यो नि, एक चुट्टीमा गठे सरकार बन्यो, कसैको केही लागेन है। हाम्रो जयकृष्णजी पनि दाजुभाइ हुनुहुन्थ्यो सर उम्मेदवार, उहाँको पनि केही लागेन। हामीसँग 10,000 मत भइरहँदा हाम्रो यो हात काटे पनि अन्त भोट हाल्दिनँ भन्ने जुन साथीहरू हुनुहुन्थ्यो, उहाँलाई कहाँ दिनु, उहाँले एक शब्दले गठे सरकार भयो। त्यो त हामीलाई छ। मैले यहाँ भन्न खोजेको के भने प्रतिवेदन बनाउन सकिन्छ, तर प्रतिवेदन के कालाई बन्ने हुन त मेरो आदरणीय मेरो वडाका सहकर्मी साथी विपिन शर्माजी लेख्नुभयो, मैले आग्रह गरेँ, साथीहरूले सुन्नुभयो, कम्तीमा फुलमाला लगाएर सम्मान त भयो। हामी यता 337 जना अहिले आजको हलमा हामी 337 जना उपस्थित हुनुपर्ने क्षेत्रीय प्रतिनिधिहरू, तर महाधिवेशन प्रतिनिधि मैले देखिनँ। अनि हाम्रो निर्वाचित दुईटा मेयर पनि देखिनँ, वडा अध्यक्ष पनि देखिनँ। उहाँ अब हाम्रो मिसनलाई प्राप्ति गर्ने जनताको घर दैलोमा पुग्ने माध्यम त जनप्रतिनिधि हुन्, तर उहाँ त हुनुहुन्न, कसलाई सुनाउने? जयकृष्णजीले भन्यो, शेरबहादुरजीले एकचोटिमा ओके भनेपछि टक्क। अब हामीले बोलेर काम लाग्छ, काम लाग्दैन। त्यसकारण उहाँलाई जयकी क्षेत्र नम्बर 9ले एउटा अभियान चलाओस्। के अभियान चलाओस् भने जनप्रतिनिधि तथा क्षेत्रीय पदाधिकारीको यो कार्य सम्पादन समिति गठन गरोस्। सञ्चार त पछि गर्नुहोला, सञ्चार उहाँले भन्नुभयो, सञ्चार पछि गर्नुहोला। जनप्रतिनिधि र यो क्षेत्रीय समितिको एउटा कार्य सम्पादन समिति गठन गर्नुहोस् तपाईँहरू। त्यसपछि लैजानुहोस् कार्यक्रम, हाम्रो क्षेत्रीय विभागमा यो कुरा आएको छ, तपाईँले कार्यान्वयन गर्नुहोस्, उहाँले निर्देशन दिनु पर्यो। मलाई लाग्छ मैले जयकृष्णजी सभापतिलाई मैले आग्रह गरेको छु, हाम्रो वडाको सम्मेलन भइरहँदा यो निर्देशन अहिलेसम्म कार्य समितिको बैठक त भयो, कार्य समिति तर तपाईँहरूको उपस्थित छैन नि। त्यो कार्य समिति सम्पादन समितिको म यो रिपोर्टमा मैले यतिवटा वडा सम्मेलन सम्पन्न गरेँ, यो रिपोर्ट छ भने यो प्रतिवेदन आउनु पर्थ्यो, पर्थेन। हामी कहाँ भइसकेको छ, तर यहाँ कुरो आएको छैन। तैपनि मेरो आग्रह छ, छोटो सम्पन्न गऱ्यौँ भनेको छ, तर रिपोर्ट के हो थाहा छैन। 1 नम्बरको के हो, 12 नम्बरको के हो, 14को के हो थाहा छैन। मलाई थाहा हुनुपर्थ्यो। म एउटा चाहिँ शुभेच्छुक नाताले, एउटा जनप्रतिनिधि नाताले प्रदेशको फेरि प्रदेशकै साथीहरूबाट निर्वाचित भएर बागमती प्रदेशको सम्मेलन सदस्य पनि बनिरहँदा आउने बागमती प्रदेशको सम्मेलनमा मैले के बोल्ने? मेरो व्यक्तिगत कुरा गर्ने कि सङ्गठनको कुरा गर्ने? सङ्गठनको कुरा लैजाउँ, केही पनि आउँदैन। व्यक्तिगत नितान्त किरण सिग्देलको आफ्नो व्यक्तिगत विचार। तर राष्ट्रियता प्रजातन्त्र समाजवादका अनुयायी हामीहरूले के सङ्कल्पित हुनुपर्छ भने हामी निष्ठापूर्वक, हामीलाई लोभ छैन, हामीलाई केही चाहिएको छैन, तर विधि विचार गणेशमानको त्याग र कृष्णजीको यो निष्ठालाई चाहिँ नमारौँ हो। र हामीले भोट दिइरहेको मान्छे उहाँ के अरे ललिता प्रकरण र के अरे नक्कली भूमिनार्थी शरणार्थीमा पुग्छ भने हामीले के गर्ने? राम राम बाहेक केही छैन। धन्यवाद, तपाईँले समय दिनुभयो हो। चित्त दुखेको मैले भन्दा पनि चित्त दुःख भए क्षमा प्राप्ति गर्दै तत्कालै मैले मागेको समिति बनाउन आएको छु। धन्यवाद।